राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्री लगायतका महासङ्घका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित रहनुभएका प्रभुमा आस्था विश्वास राख्ने पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मसीहको अभिवादन भन्न चाहन्छु। सर्वप्रथम हामी नेपाली क्रिस्चियन समुदाय आज क्रिस्चियन इतिहासको नेपाललाई हामीले हेर्दाखेरि थुप्रै कालखण्ड र उकाली ओह्राली पार गर्दै हामी यहाँ आइपुगेका छौँ र यो अवस्थामा झन्डै झन्डै नेपालका इतिहासलाई हामीले हेर्दै जाँदा कैयौँ मानिसहरूले, हाम्रा अग्रजहरूले जेल जीवन यापन गर्नुपर्ने र देशै निकाला गरिएको सम्म इतिहास हामीले थाहा पाएका छौँ। तर पनि नेपाल देशलाई हामी यसरी थाहा लाग्न सक्छौँ, प्रभुले अत्यन्तै माया गर्नुभएको छ र नेपाल देशमा प्रभु आफैले धेरै ठुलो काम गरिसक्नु भएको छ। जब जब नेपालको इतिहासमा नेपाली क्रिस्चियन समुदायलाई कमजोर बनाउन, सिद्ध्याउनको निम्ति विभिन्न चालहरू रचिन्छ, कानुनहरू बनाइन्छ, देश निकाला गरिन्छ, तर त्यसका चाहिँ हजारौँ गुणा क्रिस्चियनहरू चाहिँ बढ्दै गएको इतिहासहरू हामीले पाउँदछौँ। थुप्रै इतिहासको कालखण्डलाई हामीले हेर्दै जाँदाखेरि 62-63 को परिवर्तनपछि धार्मिक स्वतन्त्रताको पक्षमा, क्रिस्चियन समुदायको हक अधिकारको सुनिश्चितताको पक्षमा नयाँ संविधान क्रिस्चियन सुझाव समितिले जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा भूमिका निर्वाह गर्यो, त्यसका अध्ययनहरू गरे र हाम्रो वास्तविक नेपाली क्रिस्चियन समुदायका समस्याहरू के के हुन्, यसका समाधानका पाटाहरू के हुन् र नेपाली क्रिस्चियन समुदायको आवश्यकता के हो, हामीले त्यो एउटा टुङ्गोमा हामीले पुग्यौँ र त्यो ऐतिहासिक संविधान सभामा हामीले बुझायौँ। तत्कालीन 25 राजनीतिक दलका प्रमुखहरूलाई हामीले बुझायौँ र सोही विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराउने क्रममा जागरण अभियानहरू सञ्चालन गऱ्यौँ। त्यो अवस्थामा 40 दिनसम्म रेली अनसन बस्यौँ। त्यो अवस्थामा तीन बुँदे सहमति राज्यले गरेको छ। त्यसै गरिकन अर्को 6 बुँदे सहमति राज्यले चाहिँ नेपाली क्रिस्चियन समुदायको अधिकारको लागि, व्यवस्थापनको लागि, सञ्चालनको लागि सहमति गरेको छ।
हाम्रो भैँसेपाटी
त्यो आज कार्यान्वयन हुन नसक्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई
यहाँ कार्यक्रम आऊ न यता, सबै तिमीहरूलाई भैँसेपाटी माथि चेकपोस्ट छ नि,
मण्डली सञ्चालन र व्यवस्थापनका लागि थुप्रै चुनौतीहरू छन् भनेदेखि तपाईँले दिनका दिन देखिरहनु भएको छ।
भैँसेपाटी चेकपोस्ट अगाडिपट्टि पाल्पी ब्याङ्कको पार्टी प्यालेसमा तलमा आऊ, त्यहाँ सबै दीपक पनि आइपुग्यो।
क्रिस्चियन समुदायमाथि चाहिँ अनावश्यक आरोपहरू, लाञ्छनाहरू सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ, जहाँ कि कुनै पनि प्रमाण छैन, जहाँ कि कुनै पनि एउटा चाहिँ सन्दर्भ जोडिएको छैन। क्रिस्चियन भएकै कारण हाम्रा मान्छेहरूले बदनामी कमाउनु परेको छ, जेल बस्नु बाध्य भएका छन्। यो वर्तमान परिस्थितिमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपालको स्थापनाको 13औं वर्ष पुरा भएको छ। यो 13औं वर्ष पुरा भएको अवसरलाई यो देशको परिस्थितिले विश्वलाई नै एउटा चाहिँ सङ्क्रमणतिर धकेलिरहेको अवस्थामा तर नेपाली क्रिस्चियन समुदाय मात्रै नभएर विश्वमै रहेका क्रिस्चियन प्रभुमाथि आस्था राख्ने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आशा येशू ख्रीष्ट भएको कारण क्रिस्चियनहरूले चाहिँ कुनै हतोत्साहित हुनु परेको छैन। यो परिस्थितिमा हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं 13औं राष्ट्रिय भेला आयोजना गरिएका छौँ। हामीले भर्चुअल विधि मार्फत संसारका थुप्रै देशका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, महादेशीय प्रमुखहरू, विभिन्न देशका सद्भावदूतहरू, विभिन्न देशमा बसोबास गर्दै आउनुभएका हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र नेपाल देशका चाहिँ हामीलाई लागेको छ यो वर्ष हामीले धेरैभन्दा धेरै जिल्लाको सहभागिता गराउने, प्रदेश प्रमुखहरू र जिल्ला प्रतिनिधिहरूको सक्रियतामा यो राष्ट्रिय भेलाको आयोजना गरिएको छ र यहाँहरूलाई जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। हामीले यो भेलालाई हामीले एउटा सन्देशमूलक बनाउने हाम्रो लक्ष्य रहेको छ र यो नेपाली क्रिस्चियन जगतको आजको आवश्यकता छ। हामीले यो भेलालाई जुन एउटा हामीले स्लोगनको उद्घोष गरेका छौँ, जुन उद्घोष हो हाम्रो अभियान। हाम्रो अभियान के हो त? आज नेपाली क्रिस्चियन जगतमा एउटा निकै ठुलो तहल्का मचिएको छ। महासङ्घ भनेको के हो? महासङ्घले गर्न खोजेको के हो? महासङ्घको यो अभियान भनेको के हो? आज प्रत्येक नेपाली क्रिस्चियनहरूले जान्न जरुरी छ। र म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि हाम्रो अभियान, राष्ट्रिय क्रिस्चियन महासङ्घको अभियान भनेको के हो? नेपाली क्रिस्चियन समुदायको चाहिँ स्वाभिमान र पहिचान। आज हामीलाई स्वाभिमान स्थापना गर्नु परेको छ, पहिचानको सुनिश्चित गर्नु परेको छ। चाहे हामीले 6 बुँदे सहमति कार्यान्वयन गरौँ, मण्डलीलाई चर्चलाई स्वतन्त्र गुठीको रूपमा स्थापना गरौँ, राष्ट्रिय क्रिस्चियन आयोग गठन गरौँ, राज्यबाट विनियोजन हुने समान ढङ्गसित बजेटलाई मण्डलीहरूलाई व्यवस्थापन गरौँ र चाहे क्रिसमसको चाहिँ पर्व होस्, चाहे इस्टरको चाहिँ पर्व होस्, को सार्वजनिक बिदा गरौँ। हाम्रो एउटै लक्ष्य हो नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र हाम्रो पहिचानलाई सुनिश्चित गराउने। हाम्रो यही अभियान आज हरेक क्रिस्चियनको चाहिँ ओठमा झुन्डिन जरुरी छ। हरेक क्रिस्चियन म हुँ भन्छ भनेदेखि यो अभियानमा सामेल हुन जरुरी छ। किन भन्दाखेरि यो अभियानले चाहिँ कुनै पनि एउटा व्यक्तिगत व्यक्ति विशेषसँग यसले सम्बन्ध राख्दैन, सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान बनाउँछ र सिङ्गो नेपाली क्रिस्चियन समुदायको पहिचानलाई चाहिँ यसले सुनिश्चित गराउँछ। त्यसले गर्दाखेरि म सबै आदरणीय मण्डलीका पास्टर अगुवाज्यूहरू, विश्वासी दाजुभाइ दिदीबहिनीज्यूहरू र क्रिस्चियन सङ्घ संस्थाका सबै प्रमुखज्यूहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट। अब आज हामीले यो देशलाई थुप्रै चुनौतीको सामना गर्न पर्नेछ। थुप्रै चुनौतीको सामना गर्ने पर्ने अवस्थामा अब नेपाली क्रिस्चियन समुदाय नमिलिकनको पनि विकल्प छैन, नमिल्नुपर्ने कारण पनि केही पनि छैन। हामीले धेरै पटक भनिसकेका छौँ। मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, चाहे हामी यो जनगणना 2078मा प्रत्येक नेपाली क्रिस्चियन किन सामेल हुनुपर्छ, किन सहभागिता हुनुपर्छ भन्दा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि। हामी नेपाली क्रिस्चियन भएर राज्यले 2078मा गर्न आँटेको सर्वे तथ्याङ्कलाई हामी त्यहाँ सहभागी हुनेछौँ। म आह्वान गर्न चाहन्छु र त्यो सहभागी पनि के को निम्ति हुन्छौँ भन्दा क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको सुनिश्चितताको लागि। राष्ट्रिय क्रिस्चियन महासङ्घले देशव्यापी रूपमा क्रिस्चियन समुदायको अवस्था स्थिति सर्वेक्षण गर्ने जुन अभियानको घोषणा गरेर यसले आफ्नो कार्य अगाडि बढाइसकेको छ। यो के को निम्ति भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई यसले स्वाभिमान बनाउँछ र यसको चाहिँ पहिचानलाई चाहिँ सुनिश्चित गराउँछ। यसको लागि हामी चाहिँ यो अभियानमा जोडिन आवश्यक छ।
मैले अर्को कुरा के भन्न चाहन्छु भन्दा यो राष्ट्रिय भेलाद्वारा नेपाली क्रिस्चियन समुदायका विगतका भएका कमी कमजोरीलाई सच्याउँदै अब नेपाली क्रिस्चियन समुदायले अगाडि बढ्नुपर्ने आजको आवश्यकता, आजको बाटो र नेपाली क्रिस्चियन समुदायको चाहिँ भूमिकाका राष्ट्रिय योजनाहरू, कार्यक्रमहरू घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। यसले निश्चय पनि हामीलाई लागेको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई लागेको छ, सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई यसले स्वाभिमान बनाउँछ र यसले पहिचानको सुनिश्चित गराउँछ। यसमा आज नेपाली क्रिस्चियन समुदायहरू एक्लो छैन। आगामी वर्ष हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका मानवाधिकारका पक्षधरहरूसँग हाम्रो सहकार्य हुनेछ। संयुक्त राष्ट्रसङ्घका ढोकाहरू घचघच्याइनेछन् र नेपाली क्रिस्चियन समुदाय र सङ्घ संस्थाहरूसँग राष्ट्रिय रूपमा हाम्रो चाहिँ सहकार्य र एकताका साथ एउटा अन्तर्राष्ट्रिय रूपमा हामी चाहिँ सन्देश दिने गरी र नेपाली क्रिस्चियन समुदायहरू एक ढिक्का भएर अगाडि बढ्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले पहल गर्नेछ र म सबैलाई आह्वान पनि गर्न चाहन्छु। यो राष्ट्रिय भेलाकै सन्दर्भमा म सबै हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यसलाई सफल बनाउनको निम्ति तपाईँहरूको साथ, सहयोग, प्रार्थना, सहकार्यको जरुरी छ। यो सहकार्यले कुनै व्यक्ति विशेषलाई होइन, यो तपाईँ र मलाई यसले चाहिँ स्वाभिमान बनाउँछ र हाम्रो पहिचानलाई सुनिश्चित गराउँछ। आज हाम्रो पहिचानमाथि प्रश्न चिन्ह छ, आज हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह छ। तपाईँले दैनिक रूपमा क्रिस्चियन समुदायमाथिको आरोप प्रत्यारोपलाई तपाईँले हेर्नुभएको छ र यसको निम्ति नेपाली क्रिस्चियन समुदायहरूले आज सत्य, तथ्य र यथार्थमा उभिएर चाहिँ बहस गर्न पर्नेछ र अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अब क्रिस्चियन समुदायमा मात्रै होइन, अब अन्य धर्मावलम्बीहरूसँग बहस गर्न तयार छ, राज्यसँग च्यालेन्ज गर्न तयार छ, अन्तर्राष्ट्रिय मानवाधिकारहरूसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय सन्धिहरूलाई, अन्तर्राष्ट्रिय कानुनहरूलाई यो राष्ट्रले मान्नुपर्छ, नेपाली क्रिस्चियन समुदायको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र हामीले गरेको सहमतिलाई कार्यान्वयन गराउनुपर्छ र त्यो कार्यान्वयन गराएर नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान र अधिकार सुनिश्चित गराउँछ। यो अभियानमा म आग्रह गर्न चाहन्छु हाम्रा क्रिस्चियन दाजुभाइ सङ्घ संस्थाहरूलाई, भोलि हामी यस्तो महत्त्वपूर्ण अभियानमा छुटेछौँ भनेर धिकारिनु भन्दाखेरि सबैजना मिलेर साथमा साथ, काँधमा काँध मिलाउनलाई म आह्वान गर्न चाहन्छु। हामी सबै मिलेर नेपाली क्रिस्चियन समुदाय मिलेर स्वाभिमान बन्नु र हाम्रो पहिचानको सुनिश्चित गर्नु भनेको हाम्रा मुक्तिदाता प्रभुलाई नै हामीले महिमा दिनु हो। आमेन। हाम्रो प्रभुलाई नै हामीले यो देशमा उचाल्ने हो, हाम्रो परमेश्वरलाई नै आदर दिने हो। त्यसको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो राष्ट्रिय भेलाद्वारा, यो राष्ट्रिय भेला पनि सन्देशमूलक हुनेछ र यो राष्ट्रिय भेलाले थुप्रै नेपाली क्रिस्चियन समुदायको आधारभूत आवश्यकताको पक्षहरूमा चाहिँ राष्ट्रिय घोषणा गरेर चाहिँ अगाडि बढ्नेछ र यो अभियान नेपाली क्रिस्चियन समुदायको आजको अपरिहार्य भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र संसारको कुनै पनि कुनामा बस्नुहुन्छ र यो अभियानमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँ आफै स्वाभिमान बन्दै हुनुहुन्छ, तपाईँ आफ्नै पहिचानको सुनिश्चित गर्दै हुनुहुन्छ र तपाईँ सही बाटोमा लाग्नु भएको छ। हाम्रो बुझाइ यही छ। र म सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै पदाधिकारी, सबै चाहिँ यो देशभित्र रहेका मण्डली पास्टर अगुवाज्यूहरू र जुन विभिन्न देशमा रहेका चाहिँ मण्डली, क्रिस्चियन सङ्घ संस्था, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा सामेल हुनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामी सबै मिलेर हामी पहिलो काम नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनेछौँ, हाम्रो पहिचानको सुनिश्चित गर्नेछौँ र हामीले परमेश्वरलाई नै महिमा दिनेछौँ, हामी उचाल्नेछौँ। र म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो आजको यो राष्ट्रिय भेला यो आगामी आइतबार 5 बजे जुम एप मार्फत हामीले चाहिँ संसारका विभिन्न देशबाट धेरैभन्दा धेरै नेपाली भाषी मण्डलीको तर्फबाट र दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ त्यहाँ सहभागी हुनुहुने हामीले विश्वास अपेक्षा लिएको छ। र तपाईँहरूको पनि साथ, सहयोग, प्रार्थना र प्रत्यक्ष प्रसारणको लागि समेत राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न छन् भनेदेखि हामी चाहिँ केही समय लिनेछौँ।